यहाँलाई फेरि पनि स्वागत छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू। यो राशिफल मिति विक्रम सम्वत 2076 साल वैशाख महिनाको 24 गते मंगलबारको लागि विशेष पर्व परेको छ। अक्षय तृतीयाको दिनमा छौँ र यही दिनमा हामी अहिले कोशी अञ्चलको सुनसरी जिल्ला इटहरीमा छौँ। हामी चतराधामको कुम्भ मेला, कुम्भ स्नान पश्चात यहाँ उपस्थित भएका हौँ। यहाँ साथीभाइसँग आज भेटघाट गर्ने 24 गते मंगलबारको दिनमा नै भेटघाट गर्ने कार्यक्रम रहेको छ। अनि तपाईँका आफन्त इष्टमित्र हामीसँग भेटघाट गराउन चाहनुहुन्छ, कुराकानी गराउन चाहनुहुन्छ भने हामीलाई टेलिफोन गरेर सम्पर्क गरेर समय स्थान बुझ्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर त्यही नै हो, 98 41 40 50 73। र सँगसँगै भोलि 25 गते र पर्सि 26 गते उदयपुर अनि रामेछापतिर जाने योजनामा छौँ हामी। त्यतापट्टि पनि हामीसँग कसैले भेट गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ भने यही मोबाइल नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हामी सुरुवात गर्दैछौँ पञ्चाङ्ग। 24 गतेका लागि मंगलबारको दिनमा इस्वी सन् 2019 मे महिनाको 7 तारिक परेको छ। विशेष पर्वहरूमा चाहिँ किराँत समाज सुधार दिवस, अक्षय तृतीया, परशुराम जयन्ती यसरी अलग अलग पर्व परेका छन् भने पञ्चाङ्गमा तृतीया तिथि भोलि बिहान 2:30 रहन्छ र सँगसँगै नेपाल सम्वत 1139 वछलाथ्व तृतीया तिथि परेको छ भने नक्षत्रमा रोहिणी नक्षत्र परेको छ। बारका आधारमा मंगलबार, खरोबार यसरी चिनिन्छ भने सँगसँगै यो बारमा गर्नुपर्ने कामहरू भनेर ज्योतिषशास्त्रले निर्धारण गरेका छन्। यो यो काम गर्नुहुन्छ भनेर बताएको हुन्छ। मंगलबारलाई उग्र संज्ञक भनेर संज्ञा यसरी दिएको हुन्छ र उग्र संज्ञक बारमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने भन्नाले शरीरमा अपरेसनहरू गर्नु पर्यो, केही घाउहरू निचोर्नु पर्यो, रगत बगाउनु पर्ने स्थिति भयो भने यो मंगलबारको दिनमा गर्दा राम्रो मानिन्छ भने जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवा यससँग सम्बन्धित व्यापार व्यवसाय सुरुवात वा केही काम गर्नु पर्यो भने मंगलबारको दिनमा गर्दा राम्रो हुन्छ। यो कुराकानी रह्यो भने नक्षत्रमा रोहिणी नक्षत्र पर्दछ। रोहिणी नक्षत्रलाई ध्रुव संज्ञक नक्षत्र भनेर यसरी संज्ञा दिइएको छ र ध्रुव संज्ञक नक्षत्रमा चाहिँ लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, बोट बिरुवा रोप्ने कामहरू विशेष गरेर ध्रुव संज्ञक रोहिणी नक्षत्रमा गर्दा राम्रो मानिन्छ। यो रहेको छ भने सँगसँगै करणमा तैतिल करण परेको छ र सँगसँगै योगमा अतिगण्ड योग परेको छ र चन्द्रमा वृष राशिमा रहेका छन्। वृष राशिमा रहेका बेलामा यात्रामा निस्कँदा विशेषतः दक्षिण वा पूर्व दिशाबाट यात्रामा निस्कँदा राम्रो हुन्छ। यो चाहिँ संसारका सबै धर्मावलम्बीहरूले चन्द्रमालाई देवत्व भाव मानेका आधारमा र सँगसँगै दाहिना वा सम्मुख बनाएर यात्रामा जानु राम्रो हुन्छ भनेर ज्योतिषशास्त्रले बताएका आधारमा आज यात्रामा निस्कँदा तपाईँ केही दक्षिण केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। अब सबैका लागि सधैँ यो दिशा ग्राह्य नहुन पनि सक्छ, त्यतैपट्टि जान असमर्थ पनि भइन सकिन्छ। यस अर्थमा यस्तो स्थिति छ भने हरेक दिन बिहान उठेर तुलसीको मोठ वा कुनै पनि पूजित किसिमका बोट बिरुवा वा तपाईँले आफूले पूजा गर्ने भगवान, आफूले पूजा गर्ने देवता, आफूले पूजा गर्ने चैत्य गुम्बा जे छ दाहिने परिक्रमा गरेर एक परिक्रमा गरेर अनि तपाईँको यात्रामा जानुभयो भने सबै दिशाहरू पर्छन् त्यो परिक्रमामा र त्यसले अपशकुन, बाटोमा देखिने अपशकुनहरूको दोष लाग्दैन भनेर बताइन्छ। चराचुरुङ्गीलाई खानेकुरा खान दिने, बोडी बिरुवामा पानी लगाउने, कन्या केटी वा साना केटाकेटीलाई खुसी बनाउने, माग्ने मान्छेलाई खुसी बनाएर यात्रामा जाने, यो त झन धेरै राम्रो कुरा। कुनै पनि शुभ कामका लागि यति गरेर जानुभयो भने राम्रो हुन्छ, विशेष बन्छ। आजको दिन तपाईँको विशेष बनोस्, काम सप्रिने दिन बनोस्, यो हाम्रो मंगलमय शुभकामना रहेको छ। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने कोसिस गर्नेछन्।
कमजोर मानसिकताले पछि परिने हो कि भन्ने संकेत गर्दैछ। यो कुरा विचार गर्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। कमजोरी लुकाउँदा पछि परिनेछ, यो कुरालाई विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने आजको दिनमा चिताएको काममा सफलता मिल्ने देखिन्छ। साथै टाढाको यात्राको पनि योग रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने आश्वासन बाँड्नेहरूको भर पर्दा काम बिग्रन सक्छ। शक्तिशाली व्यक्तिहरूबाटै अवरोध हुने सम्भावना रहेको छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने आम्दानी बढ्नेछ। परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने प्रतिद्वन्दीहरूलाई पछि पार्न सकिनेछ। चिताएको काम पनि पूरा हुन सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने श्रम गरिकन पनि मूल्य प्राप्त नहुने देखिन्छ। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्।
धनु राशि,
धनु राशिका लागि भने नौलो प्रवृत्तिको काम शुभारम्भ गर्ने मौका छ। बिना प्रतिस्पर्धा धनलाभ हुनेछ।
मकर राशि,
मकर राशिका लागि भने प्रयत्न गर्दा अप्ठ्यारा काम पनि सम्पादन हुन सक्छन्। उपलब्धिले थप उत्साह जगाउनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने हिम्मत गर्दा पुरुषार्थी काम सम्पादन हुन सक्छ। समयको गति पछ्याउने प्रयत्न गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने रोकिएका काम बन्नेछन् भने नयाँ काम प्रारम्भ गर्ने समय छ। व्यवसायमा राम्रै फाइदा हुनेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:24 देखि 10:24 रहन्छ। यो समय गुरु होराको हो। केही समय लाभ बेला पनि पर्छ, केही समय अमृत बेला र केही समय अभिजित मुहुर्त पनि पर्छ। यसरी विभिन्न साहित्यहरू, राम्रा राम्रा साहित्यहरूमा गरेको विशेष काम विशेष फलदायक हुन्छ। ज्योतिषशास्त्रले यसरी बताएको छ भने राहुकाल सावधान हुनुपर्ने समय दिउँसो 3:19 देखि दिउँसो 4:58 रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। कुनै पनि विशेष काम, ठूलो काम, जोखिम मोल्ने काम, धार्मिक काम, सामाजिक काम, व्यावसायिक काम, कुनै पनि काम, ठूला कामहरू नगर्नुहोला। धार्मिक काममा कुनै पुण्य फल मिल्दैन। व्यावसायिक काममा घाटा बेहोर्नु पर्ने हुन सक्छ। सामाजिक काममा पनि बाधा व्यवधान मुद्दा मामिला हुन सक्छ भनेर यसरी बताउँछ। यस अर्थमा राहुकालमा कहिले पनि विशेष काम, ठूलो काम नगर्नुहोला। आजको लागि राहुकाल दिउँसो 3:19 देखि 4:58 रहन्छ। सँगसँगै विशेष काममा निस्कँदै हुनुहुन्छ भने गुण, काजु यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने विशेष राम्रो हुन्छ। यसलाई दोहद भनिन्छ। दोहद भन्नाले यात्राका क्रममा तपाईँको कुनै दुर्घटनाको सम्भावना छ भने त्यो दुर्घटनाको सम्भावनाबाट तपाईँको दिमागले कसो कसो सही निर्णय गर्न पुगेर जोगियोस्, दुर्घटनाको क्षति केही पनि नहोस् भन्ने मनसाय हो। यस अर्थमा हरेक दिनको अलग अलग दोहद हुन्छ। बारका आधारमा, तिथिका आधारमा, नक्षत्रका आधारमा अलग अलग दोहद हुन्छ। यिनी दोहदलाई हामीले प्रस्तुत गर्ने कोसिस गर्छौँ कि गुण र काजु आजका लागि विशेष रहेको छ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त व मनदुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताइन्छ। सँगसँगै कुनै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने पनि यसले विशेष काम बन्छ। बिहिबारको लागि मात्रै हो दही खाएर साइत पर्छ भनेर बिहिबार हामीले अथवा कुनै पनि दिनमा दही खाएर यात्रामा निस्किन्छौँ नि, त्यो बिहिबारको लागि मात्रै हो। अन्य दिनका लागि आफ्ना आफ्ना हुन्छन्। सँगसँगै साइत जोडेका कामहरूमा अघि पनि हामीले जोडेका छौँ, अलग गर्ने काम, हतियारको काम, रक्तस्राव बगाउने काम, जग्गा जमिनको काम यसरी रहेको छ भने आजको विशेष पर्व रहेको छ अक्षय तृतीया। अक्षय तृप्ति हेतुस्तु, अक्षय पुण्य प्राप्तिका लागि, धेरै नै पुण्य प्राप्त गर्नका लागि के सक्नुहुन्छ दान गर्ने? सातु, सरबत, पानी दान गर्ने भन्ने विशेष प्रक्रिया रहन्छ। यसको विशेष कुराकानी हामी जोड्नेछौँ। यो कुरा रहेको छ। धेरै नै फल प्राप्त गर्नका लागि यो 2076 सालको विशेष महापर्व, ठुलो पर्व हो अक्षय तृतीया। तपाईले गरेका कर्मको अक्षय, क्षय नहुने गरी रहने दिन हो यो अक्षय तृतीया आजको दिन। भनेपछि तपाईँ आज कति धेरै राम्रा काम गर्नुहुन्छ त्यति नै धेरै अक्षय हुन्छ, क्षय हुँदैन राम्रो कामको। र कति धेरै नराम्रो काम गर्नुहुन्छ त्यति नै धेरै क्षय नहुने गरी त्यो बस्छ। पाप कर्मको अक्षय नहुने गरी बस्छ, पुण्य कर्मको अक्षय नहुने गरी बस्छ। मात्रै यति बुझ्दा हुन्छ कि आज गरेको कुनै पनि काम क्षय हुँदैन, सकिँदैन, घट्दैन। परापूर्वकालदेखि एकदम पछिसम्मको लागि काम दिने वा हामीले यहाँ जोड्छौँ, परापूर्वकालमा कसैले जानेर होस्, अन्जानमा होस्, कसैले केही गल्ती गरेका छन् भने हे भगवान क्षमा दिनुहोला, माफ दिनुहोला भन्न सक्नुहुन्छ। त्यो माफी मागेको कुरा अक्षय रहन्छ। माफी दिने वा नदिने भन्ने कुरा चाहिँ उहाँको हातमा छ। उहाँले कति धेरै ठुलो गल्ती गर्नुभएको थियो, आज तपाईँले भन्ने बित्तिकै एकदम सकिगयो, अथवा हिजो अस्ति तपाईँले के के पाप गर्नुभएको थियो त्यो सबै आज हे भगवान भन्ने बित्तिकै सकिगयो होइन। तर माफी माग्न त सक्नुहुन्छ तपाईँ। माफी मागेको कुरा, मैले गरेको गल्ती, हे भगवान मैले धेरै ठुल्ठुला गल्ती गरेँ होला, के गरेँ होला, जानेर होस् अन्जानमा होस् गल्ती गरेँ होला, हे भगवान मलाई क्षमा दिनुहोला, आज अक्षय तृतीयाको दिनमा म हजुर सामु परेको छु, मलाई क्षमा दिनुहोला भन्न म सक्छु। मलाई क्षमा दिने वा नदिने भन्ने कुरा दिनेवालाको हातमा छ। त्यस अर्थमा क्षमा माग्ने, पुण्य कर्म गर्ने, पाप कर्म गर्दै नगर्ने आजको दिन विशेष महत्वको दिन अक्षय तृतीयाको दिनमा यो कुराकानी राख्दै आज म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। हाम्रा कुराहरू राम्रा लाग्छन्, साथीभाइ इष्टमित्रलाई सुनाइदिनु होला, सेयर गरिदिनु होला, युट्युबमा कमेन्ट गरिदिनु होला। लाइक कमेन्टका आधारमा हामी आगामी दिनमा तपाईँका लागि अझ धेरै राम्रा कुराहरू राख्ने, पस्कने कोसिस गर्नेछौँ। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। अहिले हामी पूर्वको कोशी अञ्चलको सुनसरी जिल्ला इटहरीमा छौँ। आज यहीँ रहन्छौँ। भोलि र पर्सि रामेछाप उदयपुरको यात्रा रहेको छ। भगवानको कृपा, भेटघाट कार्यक्रम भइरहेको छ। तपाईँ आफन्त इष्टमित्रलाई भेटघाट गराउन चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बरमा सम्पर्क गराउन सक्नुहुन्छ। 9841 40 50 73। कहाँ, कहिले, कुन समयमा, कसरी भेट्ने ती सबै कुराहरू त्यहाँ टिपाउनु भयो भने हामी तपाईँलाई सम्पर्क गर्नेछौँ। यो दिनमा यसरी भेटौँ भनेर यो कुराकानी राख्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।